दिल से निकले बाबा हर पल, दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। माली तू एक मिला अनोखा, माली तू एक मिला अनोखा, फूल जो तुमने बना दिया। दिल से निकले बाबा हर पल। तेरा परिचय पाकर हमने परमानंद को पाया है। खिल गया मन कमल की तरह जब से तुम्हें अपनाया है। चमका है अब सुख का सूरज, चमका है अब सुख का सूरज, मार्ग जो तूने दिखा दिया। दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। दिल से निकले बाबा हर पल। जब से पकड़ा हाथ तुम्हारा, पवित्रता वरदान मिला। जब से पकड़ा हाथ तुम्हारा, पवित्रता वरदान मिला। सब जग हमको लगे अपना, ऐसा ज्ञान मिला। भाई भाई का तूने जो, भाई भाई का तूने जो नाता ऐसा बना दिया। दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। दिल से निकले बाबा हर पल। आनंद ही आनंद जीवन में, उदासी का कोई नाम नहीं। आनंद ही आनंद जीवन में, उदासी का कोई नाम नहीं। तेरे योग के झरनों में प्यास का कोई काम नहीं। जीवन बन गया है रसवंती, जीवन बन गया है रसवंती, ज्ञान रस जो पिला।
दिया। दिल से निकले बाबा हर पल, दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। माली तू एक मिला अनोखा, माली तू एक मिला अनोखा, फूल जो तूने बना दिया। दिल से निकले बाबा हर पल, जीवन हमारा बना दिया। माली तू एक मिला अनोखा, फूल जो तूने बना दिया। जीवन हमारा बना दिया, जीवन हमारा बना दिया।
ओम शान्ति। आज 2077 श्रावण 28 गते बुधबार। आजको सारमा छ मीठे बच्चे, तिमी आसुरी मतमा चल्नाले घरबार विहीन भएका छौ। अब ईश्वरीय मतमा चल्यौ भने सुखधाममा जान्छौ। तिमी आसुरी मतमा चल्नाले घरबार विहीन भएका छौ। अब ईश्वरीय मतमा चल्यौ भने सुखधाममा जान्छौ। प्रश्न, बच्चाहरूले बाबासँग कुन आशा राख्नु छ? कुन चाहिँ आशा राख्नु हुँदैन? बच्चाहरूले बाबासँग कुन आशा राख्नु छ? कुन चाहिँ आशा राख्नु हुँदैन? कुन चाहिँ आशा राख्नु छ? कुन चाहिँ आशा राख्नु हुँदैन हामी बच्चाहरूले?
बाबासँग हामीले आत्मालाई पवित्र बनाउने, आत्मालाई सत्य बनाउने हो, हामीले आफ्नो घरमा लिएर जाने, हामीले सत्यको वर्षा देऊ भनेर इच्छा हामीले राख्न मिल्छ। अब मलाई चाहिँ यस्तो दियो उस्तो दियो, मेरो विवाहलाई ठिक गरिदियो, मेरो ठिक गरिदियो, मेरो परिवारलाई ठिक गरिदियो, मलाई आशीर्वाद दियो, मलाई यस्तो दियो उस्तो दियो भन्ने चाहिँ मिल्दैन।
अरू कुन चाहिँ आशा राख्नु छ हामीले? कुन चाहिँ आशा राख्नु हुँदैन?
बाबाले बाटो देखाउनुहुन्छ। अब सबै यो गर त्यो गर भन्ने कुरा भन्दा पनि बाबाले बाटो देखाउनुहुन्छ। त्यही बाटो हामी हिँड्नु पऱ्यो।
अच्छा, उत्तर छ, बाबासँग यही आशा राख्नु छ, बाबासँग यही आशा राख्नु छ, हामी बाबाबाट पवित्र बनेर आफ्नो घर अनि राजधानीमा जाउँ। बाबासँग यही आशा राख्नु छ, हामी बाबाबाट पवित्र बनेर आफ्नो घर अनि राजधानीमा जाउँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मसँग यो आशा नराख, फलानु बिमारी छ, फलानु बिमारी छ, आशीर्वाद मिलोस्, आशीर्वाद मिलोस्। यहाँ कृपा वा आशीर्वादको कुरै छैन। म त आएको छु, म त आएको छु तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन, पावन बनाउन। अब म तिमीलाई यस्तो कर्म सिकाउँछु, अब म तिमीलाई यस्तो कर्म सिकाउँछु जुन विकर्म नबनोस्, जुन विकर्म नबनोस्। फेरि बाबासँग यही आशा राख्नु छ, हामी बाबाबाट पवित्र बनेर आफ्नो घर अनि राजधानीमा जाउँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मसँग यो आशा नराख, फलानु बिमारी छ, आशीर्वाद मिलोस्, यहाँ कृपा वा आशीर्वादको कुरै छैन। म त आएको छु तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन। अब म तिमीलाई यस्तो कर्म सिकाउँछु जुन विकर्म नबनोस्। गीत छ, आज नहीं तो कल बिग्रेंगे यह बादल। ओम शान्ति।
ओम शान्ति।
रुहानी बच्चाहरूले गीत सुन्यौ। बच्चाहरूले जानेका छन् अब घर जानु छ, बाबा आउनु भएको छ लिनको लागि। यो याद पनि तब रहन्छ जब आत्म अभिमानी हुन्छन्। देह अभिमानमा भए भने याद पनि रहँदैन। बच्चाहरूले जानेका छन् बाबा यात्री मुसाफिर भएर आउनुभएको छ। तिमी पनि यात्री भएर आएका थियौ, अहिले आफ्नो घरलाई बिर्सिएका छौ। फेरि बाबाले घरको याद गराउनु भएको छ र दिनदिनै सम्झाउनुहुन्छ। जबसम्म सतोप्रधान बन्दैनौ तबसम्म जान सक्दैनौ। बच्चाहरूले सम्झन्छन् बाबाले त ठिकै भन्नुहुन्छ। बाबाले पनि बच्चाहरूलाई जुन श्रीमत दिनुहुन्छ अनि सपुत बच्चाहरू त्यसमा चल्छन्। यति बेला अरू त कुनै यस्ता पिता छैनन् जसले राम्रो मत दिउन्, त्यसैले घरबार विहीन भएका छौ।
श्रीमत दिने एउटै बाबा हुनुहुन्छ, त्यस मतमा पनि कति बच्चाहरू चल्दैनन्। अचम्म छ, लौकिक पिताको मतमा चल्छन्, त्यो हो आसुरी मत। यो पनि हुन त ड्रामा हो, तर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी आसुरी मतमा चलेर यो गति भएको हो। अब ईश्वरीय मतमा चल्यौ भने तिमी सुखधाममा जान्छौ। अब तिमी बाबा भन्नुहुन्छ ईश्वरीय मतमा चल्यौ भने सुखधाममा जान्छौ। यो हो बेहदको वर्षा। दिनहुँ सम्झाउनुहुन्छ, त्यसैले बच्चाहरू कति हर्षित रहनुपर्छ। सबैलाई यहाँ त राख्न सकिँदैन, घरमा रहेर पनि याद गर्नुपर्छ। अब पाठ पुरा हुने बेला भएको छ, अब फर्केर जानु छ। मनुष्यले कति बिर्सिएका छन्, भनिन्छ पनि यसले त आफ्नो घर घाटै बिर्सिएको छ। अब बाबा भन्नुहुन्छ घरलाई पनि याद गर, आफ्नो राजधानीलाई पनि याद गर। बाबा भन्नुहुन्छ कि आफ्नो घरलाई पनि याद गर, आफ्नो घर शान्तिधाम र राजधानीलाई पनि याद गर। अब पाठ पुरा हुन्छ, अब फर्केर घर जानु छ। के तिमीले बिर्सियौ? तिमी बच्चाहरूले भन्न सक्छौ, बाबा ड्रामा अनुसार हाम्रो पाठ नै यस्तो छ, जो हामीले घरलाई बिर्सिएर एकदम भट्किरहेका छौँ। तिमीहरू नै आफ्नो श्रेष्ठ धर्म कर्मलाई भुलेर दैविक धर्म भ्रष्ट, दैविक कर्म भ्रष्ट भएका छौ। अहिले बाबाले सावधान गराउनुहुन्छ, तिम्रो धर्म कर्म त यस्तो थियो, त्यहाँ तिमीले जुन कर्म गर्थ्यौ त्यो अकर्म हुन्थ्यो। कर्म अकर्म विकर्मको गति बाबाले नै तिमीलाई सम्झाउनु भएको छ। सतयुगमा कर्म अकर्म हुन्छ, रावण राज्यमा कर्म के हुन्छ?
विकर्म हुन्छ।
विकर्म हुन्छ। अहिले बाबा आउनु भएको छ धर्म श्रेष्ठ कर्म श्रेष्ठ बनाउन। त्यसैले अब श्रीमत अनुसार श्रेष्ठ कर्म गर्नुपर्छ। कुनै भ्रष्ट कर्म गरेर कसैलाई दुःख दिनु हुँदैन। ईश्वरीय बच्चाहरूको यो काम होइन, जो निर्देशन मिल्छ त्यसै अनुसार चल्नुपर्छ। दैविक गुण धारण गर्नुपर्छ। भोजन पनि शुद्ध लिनुपर्छ। यदि लाचारीले मिल्दैन भने राय ल्याऊ। बाबाले सम्झाउनुहुन्छ, नोकरी आदिमा कोही थोरै थोरै खानु पनि पर्छ। जब तिमीले योगबलद्वारा राजै स्थापना गर्छौ, पतित दुनियाँलाई पावन बनाउँछौ भने भोजनलाई शुद्ध बनाउनु के ठुलो कुरा हो? नोकरी त गर्नु नै छ। यस्तो त होइन बाबाको बनेपछि सबै कुरा छोडेर यहाँ बस्नु छ। कति कति धेरै बच्चाहरू छन्, यति सबै त रहन सक्दैनन्। रहनु सबैलाई गृहस्थ व्यवहारमा छ। यो सम्झनु छ, म आत्मा हुँ, बाबा आउनु भएको छ हामीलाई पवित्र बनाएर आफ्नो घर लैजानुहुन्छ, फेरि राजधानीमा जान्छौ। गृहस्थमा रह, तर यो सम्झ म आत्मा हुँ, बाबा आउनुभएको छ मलाई पवित्र बनाएर आफ्नो घर लैजानको लागि, त्यसपछि फेरि राजधानीमा जाँदैछु। यो कुरालाई तिमीले सम्झ भन्नुहुन्छ बाबाले। यो त पराई रावणको फोहोरी घाट हो। तिमी बिल्कुलै पवित्र बनेका छौ ड्रामा योजना अनुसार। बाबा भन्नुहुन्छ अहिले म तिमीलाई जगाउन आएको छु, त्यसैले श्रीमतमा चल। जति चल्छौ त्यति श्रेष्ठ बन्छौ। अहिले तिमीले सम्झन्छौ जुन बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ उहाँलाई हामीले बिर्सियौँ, अब बाबा सुधार्न आउनुभएको छ, त्यसैले राम्ररी सुध्रिनु पर्छ, खुसी हुनुपर्छ। बेहदका बाबा हुनुहुन्छ, बाबा मिल्नु भएको छ। तिमी आत्माहरूले आपसमा कुरा गरे जस्तै बच्चाहरूसँग कुरा गर्नुहुन्छ। हुन त उहाँ पनि आत्मा नै हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, उहाँको पनि पाठ छ। तिमी आत्माहरू पाठधारी हो।
उच्चभन्दा उच्चदेखि लिएर तलसम्मको पाठ छ। भक्ति मार्गमा मनुष्यले गायन गर्छन्, ईश्वरले नै सबै कुरा गर्नुहुन्छ। त बाबा भन्नुहुन्छ, मेरो यस्तो पाठ कहाँ छ र जो बिमारीलाई ठिक पारू? मेरो पाठ हो मार्ग बताउनु। तिमी पवित्र कसरी बन्ने? पवित्र बनेपछि नै तिमी घरमा पनि जान सक्छौ, राजधानीमा पनि जान सक्छौ। अरू कुनै आशा नराख। फलानु बिमारी छ, आशीर्वाद मिलोस्, आशीर्वाद कृपा आदि आदि कुरा मबाट केही पनि हुँदैन। त्यसको लागि साधु सन्त आदिसँग जाऊ। तिमीले मलाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्, पावन दुनियाँमा हिँड। त्यसैले बाबाले सोध्नुहुन्छ, मैले तिमीलाई विषय सागरबाट निकालेर पार लैजान्छु, फेरि तिमी विषय सागरमा किन फस्छौ? भक्ति मार्गमा तिम्रो यो हाल भएको छ। ज्ञान भक्ति तिम्रो लागि हुन्। सन्यासीहरूले पनि भन्छन् ज्ञान भक्ति अनि वैराग्य, तर त्यसको अर्थ उनीहरूले जानेका छैनन्। अहिले तिम्रो बुद्धिमा छ ज्ञान भक्ति अनि पछि वैराग्य, ज्ञान भक्ति अनि पछि वैराग्य। त्यसैले बेहदको वैराग्य सिकाउने चाहिन्छ। बाबाले सम्झाउनु भएको थियो, यो कब्रिस्तान हो, यसपछि परिस्थान बन्छ, त्यहाँ हर कर्म अकर्म हुन्छ। अहिले बाबाले तिमीलाई यस्तो कर्म सिकाउनुहुन्छ जुन कुनै पनि विकर्म नबनोस्, कसैलाई पनि दुःख नदेऊ, पतितको हातको अन्न नखाऊ, विकारमा नजाऊ। अबलाहरूमाथि अत्याचार पनि यसैमा हुन्छ। देख्दै जान्छौ मायाको विघ्न कसरी पर्छ, यो हो सबै गुप्त। भन्छन् देवता र असुरको युद्ध भयो, फेरि भन्छन् पाण्डव र कौरवको युद्ध भयो, तर लडाईँ त एउटै हो। बाबाले सम्झाउनुहुन्छ, मैले तिमीलाई राजयोग सिकाइरहेको छु। भविष्य 21 जन्मको लागि यो मृत्यु लोक हो। मनुष्यले सत्यनारायणको कथा सुन्दै आएका छन्, फाइदा केही पनि छैन। अहिले तिमीले सच्चा गीता सुनाउँछौ, रावण पनि तिमीले सच्चा सुनाउँछौ। एक राम सीताको कुरा थिएन, यस समय त सारा दुनियाँ लङ्का हो। यस समय त सारा दुनियाँ के छ त? लङ्का बनेको छ। चारैतिर पानी छ नि। यो हो बेहदको लङ्का जसमा रावणको राज्य छ। एक बाबा हुनुहुन्छ ब्राइड ग्रुम, अरू सबै हुन् ब्राइडेस। त तिमीलाई अहिले रावण राज्यबाट बाबाले छुटाउनुहुन्छ। यो हो शोक वाटिका। सतयुगलाई भनिन्छ अशोक वाटिका। त्यहाँ कुनै शोक हुँदैन, यति बेला शोकै शोक छ, अशोक एउटा पनि छैन। नाम त राखिदिन्छन् अशोका होटल। त बाबा भन्नुहुन्छ सारा दुनियाँ यस समय बेहदको होटल सम्झ, शोकको होटल हो। मनुष्यको खानपान जनावर जस्तो छ। हेर तिमीलाई बाबाले कहाँ लैजानुहुन्छ? सच्चा सच्चा अशोक वाटिका हुन्छ सतयुगमा। हद र बेहदको फरक बाबाले नै बताउनुहुन्छ। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। जानेका छौ बाबाले हामीलाई पढाउनुहुन्छ। हाम्रो पनि त्यही धन्दा हो, सबैलाई मार्ग देखाउने, अन्धको लट्ठी बन्नु। चित्रहरू पनि तिमीसँग छन्, जसरी स्कुलमा चित्रहरूमा सम्झाउँछन् यो फलानो देश हो। तिमीले त फेरि सम्झन्छौ तिमी आत्मा हौ, शरीर होइनौ। आत्माहरू भाइ भाइ हुन्, कति सहज कुरा सुनाउँछौ। भन्छन् पनि हामी सबै भाइ भाइ हौ। बाबा भन्नुहुन्छ तिमीहरू सबै भाइ भाइ हौ नि, गड फादर भन्छौ नि।
त्यसैले कहिले पनि आपसमा लडाईँ गर्नु, झगडा गर्नु हुँदैन। शरीरधारी बनेपछि फेरि भाइ बहिनी हुन्छौ। हामी शिव बाबाका बच्चाहरू सबै भाइ भाइ हौ। प्रजापिता ब्रह्माका बच्चाहरू भाइ बहिनी हौ। हामीलाई वर्षा हजुरबुवाबाट लिनु छ, त्यसैले हजुरबुवालाई नै याद गर्छौ। यस बच्चा ब्रह्मालाई पनि मैले आफ्नो बनाएको छु अथवा यिनमा प्रवेश गरेको छु। यी सबै कुरा अहिले तिमीले सम्झन्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब नयाँ दैविक प्रवृत्ति मार्ग स्थापना भइरहेको छ। तिमीहरू सबै बीके शिव बाबाको मतमा चल्छौ, ब्रह्मा पनि उहाँको मतमा चल्छन्। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर अनि सर्व सम्बन्धलाई हल्का बनाउँदै जाऊ। 8 घण्टा याद गर्नुपर्छ, बाँकी 16 घण्टा आराम धन्दा आदि जे गर्ने हो त्यो गर। म बाबाको बच्चा हुँ, यो नभुल। यस्तो पनि होइन यहाँ आएर छात्रावासमा रहनु छ, होइन गृहस्थ व्यवहारमा बाल बच्चाहरूको साथमा रहनु छ। बाबाको साथमा आउँछन् नै रिफ्रेस हुन। मथुरा वृन्दावनमा जान्छन् मधुबनको साक्षात्कार गर्न, सानो नमुनाको रूपमा बनाइरहेका छन्। अब त यो बेहदको कुरा सम्झनु छ। शिव बाबाले ब्रह्माद्वारा नयाँ सृष्टि रचना गरिरहनु भएको छ। हामी प्रजापिता ब्रह्माका सन्तान बीके हौँ। हामी प्रजापिता ब्रह्माका को हौँ? बीके हौँ। विकारको कुरा हुनै सक्दैन। सन्यासीहरूका शिष्य बन्छन्। यदि ती सन्यासीहरूले कपडा पहिरे भने नाम परिवर्तन हुन्छ। यहाँ पनि तिमी बाबाको बनेका छौ अनि बाबाले नाम राख्नुभयो नि। कति भट्टीमा रहन्थे, यस भट्टीको विषयमा त कसैलाई पनि थाहा थिएन। शास्त्रहरूमा के के कुरा लेखिदिएका छन्। फेरि पनि यस्तै हुन्छ। अब तिम्रो बुद्धिमा सृष्टि चक्र घुम्छ। बाबा पनि स्वदर्शन चक्रधारी हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। बाबाको त शरीर पनि छैन, तिम्रो त स्थूल शरीर छ। उहाँ हुनुहुन्छ परमात्मा। बाबा के हुनुहुन्छ त? परमात्मा, सुप्रिम सोल हुनुहुन्छ। तिम्रो त स्थूल शरीर छ, म निराकार छु भन्नुहुन्छ बाबा। आत्मा स्वदर्शन त चक्रधारी हो। अब आत्मालाई अलंकार कसरी दिने बुझ्ने कुरा हो नि। यी कति महीन कुरा छन्। बाबा भन्नुहुन्छ, वास्तवमा म स्वदर्शन चक्रधारी हुँ। तिमीले जानेका छौ आत्माले सारा सृष्टि चक्रको ज्ञान जान्दछ। बाबा पनि परमधाममा रहनुहुन्छ, हामी पनि त्यहाँका निवासी हौ। हामी पनि कहाँका निवासी हौ?
परमधाम।
परमधाम निवासी हौ, हैन? बाबा आएर आफ्नो परिचय दिनुहुन्छ, प्यारा बच्चाहरू, म पनि स्वदर्शन चक्रधारी हुँ। म पतित पावन हुँ। तिम्रो पासमा मलाई बोलाएका नै हौ, आएर पतितबाट पावन बनाउन, मुक्त गर्न। उहाँको शरीर त छैन, उहाँ अजन्म हुनुहुन्छ, जन्म त लिनुहुन्छ तर दिव्य। शिव जयन्ती अथवा शिवरात्रि मनाउँछन्। बाबा भन्नुहुन्छ, म आउँछु नै तब जब रात पुरा हुन्छ अनि दिन बनाउन आउँछु। बाबा भन्नुहुन्छ कि म आउँछु यो कलियुगी रात पुरा हुने बेलामा। किन आउँछु त भन्दा सतयुगी दिन बनाउन भन्नुभयो। दिनमा 21 जन्म, फेरि रातमा 63 जन्म। आत्माले नै भिन्न भिन्न जन्म लिन्छ। अहिले दिनबाट रातमा आएका छौ, फेरि दिनमा जानु छ। स्वदर्शन चक्रधारी पनि तिमीलाई बनाइएको छु।
यति बेला मेरो पाठ छ, तिमीलाई पनि स्वदर्शन चक्रधारी बनाउँछु, तिमीले फेरि अरूलाई बनाऊ। 84 जन्म कसरी लिएका हौ, त्यो 84 जन्मको चक्रलाई त बुझ्यौ। पहिला तिमीलाई यो ज्ञान थियो र? बिल्कुलै थिएन, अज्ञानी थियो। बाबाले मूल कुरा सम्झाउनुहुन्छ। बाबा हुनुहुन्छ स्वदर्शन चक्रधारी, उहाँलाई ज्ञानको सागर भनिन्छ। उहाँ शक्ति हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। तिमी बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, आपसमा लडाईँ झगडा नगर, मनमुटावमा नआऊ, सदैव हर्षित रहनु छ र सबैलाई बाबाको परिचय दिनु छ। बाबालाई नै सबैले भुलेका छन्। अब बाबा भन्नुहुन्छ, म एकलाई याद गर। निराकार भगवानुवाच निराकारी आत्माहरूलाई, निराकार भगवानुवाच निराकारी आत्माहरूलाई। वास्तवमा तिमी निराकार हौ, फेरि साकार बन्यौ। वास्तवमा हामी निराकार ज्योति स्वरूप परमधाम निवासी आत्मा यो सृष्टि रूपी रङ्गमञ्चमा खेल खेल्न आयो अनि के बन्यो? साकार बन्यो। शरीर मिल्यो, साकार बन्यो। साकार बिना त आत्माले केही गर्न सक्दैन। आत्मा शरीरबाट निस्केपछि चलमल केही पनि हुन सक्दैन। आत्मा शरीरबाट निस्केपछि के भयो? आत्माको केही पनि काम भएन, हैन? छिट्टै गएर आत्माले अर्को शरीरमा पार्ट खेल्छ। यी कुरालाई राम्ररी सम्झ, मनमा खेलाइराख। हामी आत्माहरूले बाबाद्वारा वर्षा लिन्छौँ। वर्षा मिल्छ सतयुगको। अवश्य पनि बाबाले नै भारत खण्डलाई वर्षा दिइरहनु भएको हुनुपर्छ। कहिले वर्षा दिनुभयो अनि के भयो यो कुरा मनुष्यहरूलाई केही पनि थाहा छैन। अहिले बाबाले सबै बताउनुहुन्छ, तिमी बच्चाहरूलाई नै स्वदर्शन चक्रधारी बनाएको छु। फेरि तिमीले 84 जन्म भोग्यौ, अहिले फेरि म आएको छु। कति सहजसँग सम्झाइरहनुहुन्छ। बाबालाई याद गर अनि मिठो बन। लक्ष्य उद्देश्य सामुन्ने उपस्थित छ। बाबालाई याद गर अनि मिठो बन भन्नुहुन्छ बाबाले। लक्ष्य उद्देश्य सामुन्ने के छ त? उपस्थित छ। बाबा वकिलहरूका वकिल हुनुहुन्छ, सबै झगडाबाट छुटाइदिनुहुन्छ। तिमी बच्चाहरूमा धेरै आन्तरिक खुसी हुनुपर्छ। हामी बाबाका बच्चा बनेका छौँ। बाबाले गोदमा लिनुभएको छ वर्षा दिन। यहाँ तिमी आउँछौ नै वर्षा लिन। बाबा भन्नुहुन्छ, बाल बच्चा आदि हेर्दा हेर्दै बुद्धि बाबा र राजधानीतिर रहोस्। पढाइ कति सहज छ। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई तिमीले बिर्सिन्छौ। पहिला अवश्य पनि आफूलाई आत्मा सम्झ। यो ज्ञान बाबाले सङ्गममा नै दिनुहुन्छ, किनकि सङ्गममा नै तिमी पतितबाट पावन बन्नु छ। अच्छा, मिठे मिठे रुहानी ब्रह्मा, मुख वंशावली ब्राह्मण कुलभूषण, यी देवताहरू भन्दा पनि उच्च कुल हो। तिमीले धेरै उच्च सेवा गर्छौ।
होइन जस्तो लाग्छ मलाई।
अहिले फेरि तिमी पूज्य बन्छौ। अब पुजारीलाई पूज्य कौडीबाट हिरा जस्तो बनाइरहनु भएको छ। यस्ता रुहानी बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो नम्बर। अब श्रीमत अनुसार हर श्रेष्ठ कर्म गर्नु छ। अब श्रीमत अनुसार हर श्रेष्ठ कर्म गर्नु छ। कसैलाई पनि दुख दिनु हुँदैन। कसैलाई पनि दुख दिनु हुँदैन। दैविक गुण धारण गर्नु छ। बाबाको निर्देशनमा नै चल्नु छ। बाबाको निर्देशनमा नै चल्नु छ। अब श्रीमत अनुसार हर श्रेष्ठ कर्म गर्नु छ। कसैलाई पनि दुख दिनु हुँदैन। दैविक गुण धारण गर्नु छ। बाबाको निर्देशनमा नै चल्नु छ। दूसरा नम्बर, सदैव हर्षित रहनको लागि, सदैव हर्षित रहनको लागि सुदर्शन चक्रधारी बन्नु छ। सुदर्शन चक्रधारी बन्नु छ। कहिले पनि मनमुटावमा आउनु हुँदैन। कहिले पनि मनमुटावमा आउनु हुँदैन। सबैलाई बाबाको परिचय दिनु छ। सबैलाई बाबाको परिचय दिनु छ। धेरै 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 मिठो बन्नु छ। सदैव हर्षित रहनको लागि सुदर्शन चक्रधारी बन्नु छ। कहिले पनि मनमुटावमा आउनु हुँदैन। सबैलाई बाबाको परिचय दिनु छ। धेरै धेरै मिठो बन्नु छ। आजको वरदान छ, सदा सुखको सागरमा, सदा सुखको सागरमा लवलीन रहने अन्तर्मुखी भव। अन्तर्मुखी भव। सदा सुखको सागरमा लवलीन रहने अन्तर्मुखी भव। बाबाले आज वरदान दिनुभयो, सदा सुख शान्तिको सागरमा लवलीन रहने अन्तर्मुखी सदा सुखी भव। विस्तारमा छ, भनिन्छ अन्तर्मुखी सदा सुखी। भनिन्छ अन्तर्मुखी सदा सुखी। जुन बच्चाहरूले सदा अन्तर्मुखी भवको, जुन बच्चाहरूले सदा अन्तर्मुखी भवको वरदान प्राप्त गर्छ, वरदान प्राप्त गर्छ, ऊ बाबा समान सदा सुखको सागरमा लवलीन रहन्छ। सदा सुखको सागरमा लवलीन रहन्छ। सुखदाताको बच्चा, सुखदाताको बच्चा स्वयं पनि सुखदाता बन्छ, स्वयं पनि सुखदाता बन्छ। सर्व आत्माहरूलाई सुखकै खजाना, सर्व आत्माहरूलाई सुखकै खजाना बाँड्दछ, सुखकै खजाना बाँड्दछ। त्यसैले अब अन्तर्मुखी बनेर यस्तो सम्पन्न मूर्ति बन,
अन्तर्मुखी बनेर।
अन्तर्मुखी बनेर यस्तो सम्पन्न आत्मा, सम्पन्न मूर्ति बन, जो तिमीसँग कोही पनि कुनै पनि भावनाबाट आओस्, कोही पनि कुनै पनि भावनाबाट आओस्, आफ्नो भावना पूरा गरेर जाओस्, आफ्नो भावना पूरा गरेर जाओस्। जसरी बाबाको खजानामा अप्राप्त कुनै वस्तु हुँदैन, अप्राप्त कुनै वस्तु हुँदैन, त्यस्तै तिमी पनि बाबा समान भरिपूर्ण बन। त्यस्तै तिमी पनि बाबा समान भरिपूर्ण बन। फेरि एकचोटि छ विस्तार भनिन्छ, अन्तर्मुखी सदा सुखी। जुन बच्चाहरूले सदा अन्तर्मुखी भवको वरदान प्राप्त गर्छ, ऊ बाबा समान सदा सुखको सागरमा लवलीन रहन्छ। सुखदाताको बच्चा स्वयं पनि सुखदाता बन्छ, सर्व आत्माहरूलाई सुखकै खजाना बाँड्दछ। त्यसैले अब अन्तर्मुखी बनेर यस्तो सम्पन्न मूर्ति बन, जो तिमीसँग कोही पनि कुनै पनि भावनाबाट आओस्, आफ्नो भावना पूरा गरेर जाओस्। जसरी बाबाको खजानामा अप्राप्त कुनै वस्तु हुँदैन, त्यस्तै तिमी पनि बाबा समान भरिपूर्ण बन। बाबाले विस्तारमा बताउनुभयो कि जसरी बाबाको खजानामा अप्राप्त वस्तु कुनै पनि हुँदैन, त्यस्तै बाबा समान भरिपूर्ण बन भन्नुभयो हैन। अन्तर्मुखी नै सदा के हुन्छ? सुखी हुन्छ हैन। जो बच्चाले अन्तर्मुखी भवको वरदान प्राप्त गरेको हुन्छ, ऊ बाबा समान के हुन्छ? सुख शान्ति न सुखको सागरमा ऊ लवलीन रहन्छ। त्यस्तै तिमी पनि सुखदाताको बच्चा स्वयं पनि सुखदाता बन, सर्व आत्माहरूलाई पनि सुख शान्तिको खजाना बाँडा। जो पनि आत्मा आउँछ त्यसको भावना तिमीले के गर त? पुरा गर।
जस्तो अन्तर्मुखी बनेर सम्पन्न मूर्ति बन भन्नुभयो बाबाले। स्लोगन, रुहानी शानमा रह्यो भने, रुहानी शानमा रह्यो भने कहिले पनि अभिमानको फिलिङ आउँदैन। रुहानी शानमा रह्यो भने कहिले पनि अभिमानको फिलिङ आउँदैन। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, तिमी आसुरी मतमा चल्नाले घरबार विहीन भएका छौ। अब ईश्वरीय मतमा चल्यौ भने सुखधाममा जान्छौ। प्रश्न, बच्चाहरूले बाबासँग कुन आशा राख्नु छ, कुन चाहिँ आशा राख्नु हुँदैन? उत्तर, बाबासँग यही आशा राख्नु छ, हामी बाबाबाट पवित्र बनेर आफ्नो घर अनि राजधानीमा जाउँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मसँग यो आशा नराख फलानु बिमारी छ, आशीर्वाद मिलोस्। यहाँ कृपा वा आशीर्वादको कुरै छैन। म त आएको छु तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन। अब म तिमीलाई यस्तो कर्म सिकाउँछु जुन विकर्म नबनोस्। ओम शान्ति।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। धरती पर स्वर्ग बसा लेना ओ मानव तुझ पर निर्भर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। तू दीप से दीप जलाता चल, तू सबको गले लगाता चल। तू प्रेम एकता शांति सत्य सहयोग के रत्न लुटाता चल। गुण ही गुण भरे पड़े तुझ में, अंतर तेरा रत्नाकर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है। सद्गुण अवगुण के कारण कोई हीरा है कोई पत्थर है।